आदरणीय दर्शक महानुभावहरू नमस्कार, म जयकुमार राई। यो चाहिँ झापाको सुरुङ्गामा अवस्थित सेल्फी डाडा हो। यहाँ आइएको छ, गेटमा बसिरहेको छ। तपाईहरु पनि आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। आज हामी यो सेल्फी डाँडाको अवलोकन गर्न, यहाँको भ्रमण गर्नको लागि चाहिँ आइएको छ। एकदमै राम्रो दृश्यहरू हेर्न सक्नुहुन्छ। म देखाउँदै लानेछु। कस्तो लाग्छ भिडियो तपाईहरुले प्रतिक्रिया दिनुहोला। यहाँ यस्तो छ, यस्तो ठाउँहरू छ। मन परे तपाईहरु पनि आउन सक्नुहुन्छ। यो ठाउँलाई सेल्फी डाडा, सेल्फी पार्क पनि भनिन्छ। तपाईहरु यो ठाउँमा आउनुभएको छैन भने यो ठाउँमा आउँदाखेरि झापाको सुरुङ्गा भन्ने ठाउँमा चोकनेर आएर चोकबाट पनि सिधै माथि आउन सक्नुहुन्छ, नत्र भने चोकदेखि पश्चिम स्ट्यान्ड अलि अगाडिबाट गेट छ त्यहाँनिर, त्यहाँबाट उकालो आउन सक्नुहुन्छ। यहाँनिर यस्तो यस्तो खालको ठाउँहरू छन्, रमाइलो दृश्यहरू छ, हरेक कुराहरू यहाँनिर चाहिँ छ। पार्क राम्रो बनाएको छ, चाहिँ यस्तो खालको छ। हेर्दै जानुहोला, म देखाउँदै लानेछु। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ यस्तो छ, फोटो खिच्न, टिकटक बनाउन, भिडियोहरू गर्नको लागि एकदमै राम्रो ठाउँ छ। तपाईहरु पनि आउन सक्नुहुन्छ। गलेर बस्ने ठाउँ पनि यहाँ छ। यता चाहिँ जाने हो। यो ठाउँ यस्तो छ, गार्डनहरू राम्रो राम्रो बनाएको छ। यहाँ प्लेन रहेछ गाइज, मयुर पानी झर्दैछ। चाहिँ खेल्ने ठाउँ, स्विमिङ, एकदमै रमाइलो छ। मैले चाहिँ यहाँनिर यो हल्ला छ अनि त्यहाँबाट डेकहरू बजाइराखेको छ, त्यसले गर्दाखेरि मेरो आवाज मात्रै राखिरहेको छु, बाहिरको आवाजलाई चाहिँ म्युट पारेको छु।
युट्युबमा कपिराइट लाग्ने हुनाले बाहिरको आवाजमा गीतहरू बजिरहेको छ, डेकहरू बजेकोले गर्दाखेरि मैले बाहिरको आवाजलाई म्युट पारेर तपाईहरुलाई दृश्य र मेरो बोली मात्रै सुनाइरहेको छु। एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ। यता यस्तो छ, यहाँ गाडी मजाले सजाएर राखिएको छ। गलेर बस्नु पर्यो भने यता पनि ठाउँ छ। एकदमै मजाले फुल फुलेको रहेछ। यसलाई त के भन्छ गाइज, तपाईहरुलाई नै थाहा होला यसको नाम चाहिँ। मलाई अक्टोपस के के भन्छ है, छोडौँ अब उकालो जाने हो। यो यता चाहिँ कस्तो छ, यता नि रमाइलो रहेछ। अहिले यो असारतिर एकदमै रमाइलो हुन्छ, हरियाली ढकमक्क छन्, गार्डनहरू पनि फुलहरू पनि मजाले फुलिरहेछन्। यो उकालो माथितिर चढेपछि चाहिँ वरिपरिको दृश्यहरू मजाले देख्न सकिन्छ यहाँ माथिबाट चाहिँ। अब पुगियो, यति नै यहाँनिर छ। अब यहाँ तलतिरबाट यतातिरबाट चाहिँ उँधोको दृश्यहरू सबै देख्न सकिन्छ। तल पानी यसरी झरिरहेछ, रमाइलो छ। निकै ठुलो एरियामा छ यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ माटो उठाएर अलिकति हाइट ठाउँ बनाइएको छ। उनीहरूको पार्क चाहिँ त्यही भएर मजाले देख्न सकिन्छ। त्यही भएर यो माटो ढिस्का उठाएकोले गर्दा सेल्फी डाडा भन्ने गरिन्छ। यहाँ माथिबाट चाहिँ सेल्फी खिच्ने ठाउँ एकदमै राम्रो दृश्य छ। तपाईँ पनि आउन सक्नुहुन्छ। मलाई त यो पानीकै मजा लाग्यो क्या। यहाँ चाहिँ यो चाहिँ के पो भन्छ, मान्छे आउँदैछ, पैसा छ भने पैसा भने जस्तो हरेक पैसा झार्ने मेलो बनाएका छन्।
र मान्छे आयो,